दादको उपचार कसरी गरिन्छ त? सबैभन्दा पहिले चाहिँ हामीले छुट्याउनुपर्छ कि यो दाद हो कि होइन, किनकि दाद जस्तै देखिने गोला छालामा आउने ऱ्यासहरू अन्य कुनै रोगहरू पनि हुनसक्छ, अन्य कुनै समस्या पनि हुनसक्छ र सधैँ यो दादको उपचारले त्यो निको नहुन पनि सक्छ। सबैभन्दा पहिले दाद हो कि होइन छुट्याउनु जरुरी छ। यसको लागि डाक्टरलाई देखाउन आवश्यक छ। यदि छालामा आएको त्यो ऱ्यास दाद हो भने चाहिँ त्यसलाई फङ्गसले गराउँछ, ढुसीले गराउँछ र हामीले एन्टिफङ्गल औषधि सुरु गर्नुपर्छ। यदि त्यो दादको प्रकार हेरेर हामीले लगाउने एन्टिफङ्गलले मात्र काम गर्छ वा त्यो दादको लागि लगाउने एन्टिफङ्गल र खाने एन्टिफङ्गल औषधि दुइटैको आवश्यकता पर्छ, त्यो छुट्याउनु जरुरी छ, जसको लागि हामीले डाक्टरलाई देखाउनुपर्छ। र शरीरमा दाद आएको छ भने उपचार गर्ने पनि निश्चित अवधि हुन्छ, केही हप्तादेखि केही महिनासम्मको अवधिमा उपचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो नङमा पनि फङ्गल इन्फेक्सन हुनसक्छ, यसको लागि अझ लामो समय, कहिलेकाहीँ त 6 महिना वा त्योभन्दा बढीसम्म पनि उपचारको आवश्यकता पर्न सक्छ। त्यसैले दादको लागि चाहिँ उपचार गर्ने भनेको एन्टिफङ्गल औषधिले हो, लगाउने औषधि वा खाने औषधि निश्चित अवधिको लागि। यसको लागि चाहिँ डाक्टरलाई देखाउनु आवश्यक छ। अर्को चाहिँ हाम्रो छालामा, छातीमा, ढाडमा आउने सेता सेता दुबी जस्ता दादहरू, जसलाई मैले अघि टिनिया भर्सिकलर भनेर भनेका छन्, त्यसको लागि चाहिँ हामीले एन्टिफङ्गल स्याम्पूको युज गर्ने गर्छौँ र त्यसले निको पार्ने गर्छ।